हाम्रो फिडब्याक क्लास हो। आजको लागि क्वेसन नम्बर 1 छ, तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेको छ। प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ भनेर सोध्यो। ल कमेन्ट गर्नुहोस् त साथीहरू। अब यहाँ तपाईँले यहाँ बुझ्ने कुरा के छ भने नि साथीहरू, CFILO छ। सी भनेको तिन हो, तिनवटा क्युट छोरी। एफ भनेको फिक्स 6 भनेका थियौँ हामीले। आई 9 मलाई थाहा छ भनेका थियौँ। 12मा पढ्दा लभ पर्यो भनेका थियौँ। 15वटा ओरेन्ज खाइयो भनेका थियौँ। हेर्नुहोस् त, 3 6 9 12 15, 3का टेबल पढ्दै जानुहोस् त। 3 6 9 12 15, 15 पछि 18, 18 र भनेको आर हो। त्यही भएर आर भन्ने साथीहरूले सही जवाब दिनुभयो।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
अब अर्कोमा जाउँ साथीहरू, क्वेसन नम्बर 2 मा तल दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? ल यहाँ हेर्नुहोस् है, जो जो साथीले 2 2 2 भन्नुभयो तपाईँले मिलाउनु भएको छ। यहाँ हेर्नुहोस् त, यहाँ के गरेको छ भन्दा 1 को किप प्लस 1 गर्यो। 1 को किप प्लस 1 भनेको कति हुन्छ? 2 हुन्छ। यो 10 छ नि, 2 को किप प्लस 2 गर्यो क्या, 2 दुनो 4 दुनो 8, 8 र 2 10। यो 30 छ नि, कसरी आएको हो? 3 को किप प्लस 3 गरेर होला नि त। 3 को किप 27 र 3 कति भयो त? 27 र 3 30 भयो। ल हेर्नुहोस्, अब 68 आयो कसरी? 4 को किप प्लस 4 गरेर, 4 चौको 16 चौको 64, 64 र 4 68। ल हेर्नुहोस्, अब 130 आयो कसरी? ल हेर्नुहोस्, 5 को किप प्लस 5 गरेर, 5 को किप प्लस 5 गरेर 5 पञ्चे 25 पञ्चे 125 प्लस 5 होइन, 125 प्लस 5 130 आयो। ल हेर्नुहोस्, अब कसको पालो? अब 6 को किप प्लस 6 को पालो। 6 को किप भनेको 216 प्लस 6 222 भनेर साथीहरूले गर्नुहोला, यसरी जान्नुहोला है त। क्वेसन नम्बर 3 मा जानुहोस्। यदि पूर्व दक्षिणलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम र दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ। पूर्व दक्षिणलाई पूर्व भनिन्छ, उत्तर पश्चिमलाई पश्चिम भनिन्छ, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ भन्छ। अब यता हेर्नुहोस् त सबै साथीहरूले, अब तपाईँले पहिला यो जान्नुपर्छ, पहिला यो टेबल जान्नुपर्छ क्या। मैले के भनेको छु, यो उत्तर हो, यो दक्षिण हो है त, यो पूर्व हो, यो पश्चिम हो। ल हेर्नुहोस् है, अनि यहाँ पनि जान्नुहोस्, यो के हो त? उत्तर पूर्व, यो उत्तर पूर्व हो। अनि यो के हो त? दक्षिण पश्चिम हो, दक्षिण पश्चिम हो, पश्चिम हो। अनि यता पनि जानुहोस्, यो के हो त? दक्षिण पूर्व हो, दक्षिण पूर्व हो, यो त पूर्व, यो दक्षिण, यो के हो त? उत्तर पश्चिम हो, उत्तर पश्चिम हो। ल हेर्नुहोस् है, अब हेर्नुहोस् यो टेबल त जान्नु भएको छ। अब प्रश्नले के भन्छ भन्दा पूर्व दक्षिण, हेर्नुहोस् है, पूर्व दक्षिणलाई पूर्व भनिन्छ भनेको छ कि। यता हेर्नुहोस् त, पूर्व दक्षिणलाई पूर्व भनिन्छ। अब पूर्व दक्षिण कहाँ छ खोज्नुहोस्। पूर्व दक्षिण, दक्षिण पूर्व भने हो नि त। हो, यो दक्षिण पूर्वलाई के भनिन्छ अरे? पूर्व भनिन्छ भनेपछि एन्टी क्लकवाइज गयो के, एन्टी क्लकवाइज गयो, यो त 45 डिग्री हुन्छ। एन्टी क्लकवाइज 45 मा गयो, नियम एउटा यो ACW 45 मा गयो। किन भन्दा प्रश्नले पूर्व दक्षिणलाई पूर्व भनिन्छ भनेको छ, यिनी दुईटाको रिलेसन निकाल्ने। पूर्व दक्षिणलाई पूर्व भनिन्छ भनिसकेपछि यो दुईटाको रिलेसन, पूर्व दक्षिण र पूर्वको रिलेसन हेर्ने। पूर्व दक्षिण भनेको यही हो, पूर्व भनेको यही हो, यसलाई यो भनिन्छ भनेपछि यहाँबाट यहाँसम्मको रिलेसन कति हो त भन्दा एन्टी क्लकवाइज यसरी घुमेपछि एन्टी क्लकवाइज 45 डिग्री रहेछ। उत्तर पश्चिमलाई पश्चिम, हेर्नुहोस् त, उत्तर पश्चिम कहाँ छ? उत्तर पश्चिम यो हो, यो उत्तर पश्चिम हो, यसलाई उत्तर पश्चिमलाई पश्चिम भनियो। यहाँ हेर्नु होला, उत्तर पश्चिमलाई पश्चिम भनियो, यहाँ पनि 45 डिग्री आयो क्या, यहाँ पनि 45। किन भन्दा उत्तर पश्चिम भनेको यो हो, यसलाई पश्चिम भन्ने भनेको यो रिलेसन के भयो त 45 डिग्रीमा एन्टी क्लकवाइज छ भने दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ। ल हेर्नुहोस्, यहाँ पनि 45 छ। ल हेर्नुहोस्, देख्नुभयो, यहाँ पनि 45 डिग्री एन्टी क्लकवाइजै छ, एन्टी क्लकवाइज 45 यसरी सर्या छ भने अब उत्तरलाई के भनिन्छ भनेको छ। उत्तर भनेको त यो हो, यो भनेको त उत्तरको एन्टी क्लकवाइज त यता आयो है, एन्टी क्लकवाइज 45 आउन पर्यो। त्यो भनेको के हो त भन्दा उत्तर पश्चिम भनिन्छ भनेर भन्ने। 4 नम्बर हेर्नुहोस् त, परीक्षामा पास हुने विद्यार्थी मध्ये अनिसा सुरुबाट 16औं र अन्तिमबाट 19औं स्थानमा पर्छिन् अरे। यदि 9 जना विद्यार्थी परीक्षामा सामेल भएनन्, 9 जना फेल भए, जम्मा कक्षामा कति विद्यार्थी रहेछन्? ल कमेन्ट गर्नुहोस्। पहिलो कुरा तपाईँले अरू केही नहेर्नुहोस्, पहिलो टोटल विद्यार्थी निकाल्नुहोस्। पहिला टोटल विद्यार्थी सङ्ख्या कति हो त्यो निकाल्नुहोस्। हेर्नुहोस् त, हामीले टोटल भनेको के भनेका छौँ अरे ल भन्नुहोस् त। टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1, यो सूत्र तपाईँलाई थाहा छ। टोटल बराबर लेफ्ट प्लस राइट माइनस 1 भनेपछि अनिसा सुरुबाट, हेर्नुहोस् है, अनिसा सुरुबाट, अनिसा हुने नि, अनिसा सुरुबाट भनेको लेफ्टबाट कति स्थानमा छन् भन्दा 16औं स्थानमा। यिनी राइटबाट कति स्थानमा छन् भन्दा 19 स्थानमा अनिसा है त, अनिसा, ठिक छ। त्यसो भए यहाँबाट टोटल निकाल्नुहोस् त। टोटल भनेको लेफ्ट भनेको 16 प्लस 19 माइनस 1, 16 9 25 माइनस 1 भनेको 24। तर हेर्नुहोस् है, तर साथीहरू हेर्नुहोस् त, 16 अनि 19 रहेछ है त। 16 र 19 कति भयो त भन्नुहोस् त। 16 र 19 भनेको 32, 34। ल 16 र 19 34, 16 र 19 यो 35 माइनस 1 भनेको 34 भयो। अनि के भन्छ भने 9 जना फेल भए अरे, 9 जना विद्यार्थी परीक्षामा सामेल भएनन्। त्यसो भए त कक्षाका टोटल त 34मा 9 जना फेल भएका पनि त्यही कक्षाका विद्यार्थी हुन्, 9 जनाले परीक्षा नदिएका पनि तिनै विद्यार्थी हुन्। त्यो भएर 34 प्लस 18 कति भयो त? 34 plus 18 52, 52 is the correct answer है त। ठिक छ, कति भयो अरे? 18 4 52 होइन। ल 52 हो, अप्सनमा रहेनछ है साथी हो, 53 रहेछ, यसको आन्सर 52 हो है, 52 हो, अप्सनमा रहेनछ। ल यसको आन्सर 52 गराउनु होला, अप्सनमा रहेनछ। ठिक छ, ओके। 5 नम्बरमा हेर्नु होला, टाइपिस्ट टाइपराइटर भए चाहिँ लेखकको के भनिन्छ? किताब, स्क्रिप्ट, कागज, कलम। ल भन्नुहोस् त। ओके छ, हेर्नुहोस् त, टाइपराइटरले टाइप गर्छ, हेर्नुहोस् है यहाँ बुझ्नु होला है, टाइपराइटरले के गर्छ? टाइप गर्छ। टाइपराइटरको काम टाइप गर्ने हो भने कलमको काम क्या छ? लेखकले क्या छ भन्दाखेरि कलमले लेख्ने हो है त, कलमले लेख्ने हो। त्यो भएर डी भन्ने साथीहरूको मिलेको छ। ठिक छ। अब हेर्नुहोस्, कुनै बैठकमा सहभागी मध्ये 30 जना व्यक्ति सबैले सबैसँग एकपटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ भनेको छ। हेर्नुहोस् है, इम्पोर्टेन्ट क्वेसन हो। कुनै बैठकमा सहभागी 30 जना मध्ये सबैले सबैसम्म एकै पटक हात मिलाउँदा, सबैले सबैसँग एकपटक हात मिलाउँदा, एक एक पटक हात मिलाउँदा जम्मा कति पटक हात मिलाइन्छ? 430, 450, 465, 435। कमेन्ट गर्नु होला। ओके छ। ल अब यसमा हेर्नुहोस् है, n into n minus 1 upon 2 सूत्र सम्झिनु होला। n into n minus 1 upon 2 सबैले एक एक पटक हात मिलाउँदाको सूत्र यही हो। एक एक पटक हात मिलाउँदाको सूत्र यो n भनेको 30 हो, 30 माइनस 1 अपन 2, यो भनेको कति भयो त? 15 भयो। 15 इन्टु 29 कति हुन्छ? ल भन्नुहोस्, 15 इन्टु 29 435 है त। So D is the correct answer. ठिक छ, ओके छ। 7 नम्बरमा जानुहोस्। तल दिएको विकल्पहरू मध्येबाट प्रश्नवाचक चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भन्छ। यता हेर्नुहोस् त, 22 भन्ने साथीहरूले मिलाउनु भएको छ। के गर्ने? यहाँ हेर्नुहोस्, 22, यो 22 इन्टु 3, यहाँ 22 लेख्यौँ भने यो 22 इन्टु 3 गर्दा कति आउँछ? 66 आउँछ। हेर्नुहोस् है, 66 इन्टु 3 गर्नुभयो भने कति आउँछ? 198 आउँछ। 198 इन्टु 3 गर्नुभयो भने कति आउँछ? 594 आउँछ। त्यो भएर के भयो त भन्दा 22 is the correct answer. फेरि भनिदिन्छु मैले, फेरि भनिदिन्छु हेर्नु होला, फेरि भनिदिन्छु मैले, यता हेर्नु होला साथी हो, फेरि भनिदिन्छु ल। हेर्नुहोस् त, सबै साथीले हेर्नुहोस् है त। ए यो 66 छ नि, यो 66 यो इन्टु 3 भएर 66 भएको क्या। हेर्नुहोस् त, 66 इन्टु 3 गर्नुहोस् न कति हुन्छ। 66 इन्टु 3 गर्दा 6 तिया 18, 6 तिया 18 19, 198 हुने रहेछ। फेरि इन्टु 3 गर्नुहोस् त, 198 इन्टु 3 गर्नुहोस् त कति हुन्छ? 8 तिया 24, 9 तिया 27 र 2 29, 3 र 1 3 2 5 है त, 594 हुनेछ। अब 594 इन्टु 3 गर्दा त 1500 हुन्छ। यहाँ त छैन 1500 त छ र छैन, 1500 छैन भने अब यो 66 कसरी आयो त, 66 कसरी आयो त भन्दा यहाँ 22 इन्टु 3 गर्ने हो भने त कति हुन्छ? 66 हुन्छ। त्यो भएर correct answer is 22, correct answer is 22। Okay, ल फेरि भनिदिन्छु है, टेन्सन नगर्नुहोस्, टेन्सन नलिनु होला, मैले फेरि भनिदिन्छु साथीहरूलाई। अब हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् है त, यो 66 इन्टु 3 भयो, 198, डाउट भएन। 66मा इन्टु 3 गर्दा 198, 198 इन्टु 3 गर्दा 594। अब 594 इन्टु 3 गर्दा त 4 तिया 12, 9 तिया 27 र 1 28, 5 तिया 15, 16, 17, 1782। अनि छ त यहाँ 1782 छ त 1782 छैन, त्यो भएर यस्तो हुँदैन। तर त्यस्तो हुन्न भने यो 66 कसरी आएको त भन्दा कसैले 3ले मल्टिप्लाई गरेर, यदि यहाँ 22 लेख्नुभयो भने यहीँबाट सुरु भएछ, 22 इन्टु 3 त कति हुन्छ? 66 हुन्छ। 22 इन्टु 3 हेर्नुहोस् त, 2 3 जा 6, 2 3 जा 6, 66 नै भयो। त्यो भएर 22 इन्टु 3 66, यहाँ पनि 66 इन्टु 3 198, 198 इन्टु 3 594। त्यो भएर 22 is the correct answer, 22 is the correct answer. Are you clear now? अब क्लियर हुनुभयो? अब हामी अगाडि बढौँ है त। तल दिएका विकल्पहरू मध्येबाट छोडिएका सङ्ख्याहरू पत्ता लगाउनुहोस्। ल पत्ता लगाउनुहोस्। ल बुझ्नलाई पढ्न पर्छ है साथी हो, पढ्न पर्यो, पढ्न पर्यो, मेहनत गर्न पर्यो है, अल्छी गर्न भएन। ल रिभिजन गरिरहनु पर्यो। सी भन्ने साथीहरूले मिलाउनु भएको छ। अब हेर्नुहोस् यो कसरी सी भयो त, यता हेर्नुहोस् त, तपाईँलाई मैले भनेको छु नि, यो 2 is the smallest prime number, 2 3 5 7 11 13 17 19 23, यिनी सबै के हुन् त? प्राइम नम्बर्स हुन्। यिनी सबै के हुन् त? प्राइम नम्बर्स हुन्। तपाईँलाई थाहा छ प्राइम नम्बर्स भनेको those number which are not divisible by others होइन, these are divisible by itself and one है त, वान र इट सेल्फले मात्रै होइन, त्यसले मात्रै, ओन सेल्फले मात्रै भाग जाने, अरू कुनैले पनि भाग नजाने के हो त साथीहरू? प्राइम नम्बर्स हो। त्यो भएर यहाँ प्राइम नम्बर्स के के भयो? 2 3 5 7 11। तपाईँलाई मैले कतिसम्म 100सम्मका प्राइम नम्बर लेखाएको छु, लेखाएको छु कि छैन? पढ्नुपर्छ क्या, पढ्नुपर्छ। हेर्नुहोस् त, त्यो भएर 2 पनि प्राइम हो, 3 पनि प्राइम नम्बर्स हो, 5 पनि प्राइम नम्बर हो, 5 पछि 7 प्राइम हो, 7 पछि 11 प्राइम हो, 11 पछि 13 प्राइम हो, 13 पछि 17 प्राइम हो, 17 पछि 19 प्राइम हो, त्यसपछि 23 प्राइम हो, त्यसपछि 24, 25, 26, 27, 28, 29 is the prime number. 9 नम्बरमा तल दिएको चित्रमा प्रश्नवाचक चिन्ह भएको ठाउँमा दिएका विकल्पमध्ये उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। ल कमेन्ट गर्नुहोस्। यहाँ हेर्नु होला, ए भन्नुभएको छ धेरै साथीहरूले। यता हेर्नुहोस् त, यो त्रिभुज हेर्नुहोस् पहिला, यो त्रिभुज हेर्नुहोस् पहिला, माथि फर्किया छ, यहाँ छ, त्यसपछि यहाँ गयो, यो कर्नरमा गयो, तल फर्कियो, फेरि तल्लो कर्नरमा आयो, माथि फर्कियो, फेरि यताको कर्नरमा आयो, तल फर्कियो। अब फर्किने पालो माथि, फेरि हेर्नुहोस् है, त्रिभुज माथि, त्रिभुज तल, अर्को कर्नरमा माथि, फेरि तल, अब माथि फर्किने पालो, यो तल फर्केको आउट, अरू सबैमा माथि फर्किएको छ, ठिक छ, अरूमा आउट गर्न सकिएन। मैले त्रिभुजको कुरा गरेको छु है पहिला। अब यसलाई हेर्नुहोस्, यो है त, यसलाई हेर्नुहोस् है, यहाँ छ, त्यसपछि कहाँ आयो त? यो यसमा आयो, यहाँ हेर्नुहोस् एन्टी क्लकवाइज आएको छ है। यसपछि कहाँ गयो? 90 घुमेर कहाँ गयो त साथीहरू? यसमा गयो, यहाँ गयो। ठिक छ, कुरा बुझ्नु भएको छ? सबै साथीहरूले हेर्ने है, सबै साथीहरूले हेर्नु होला। त्यसपछि कहाँ आयो? यहाँ आएको छ हैन, यहाँ आएको छ। अब कसको पालो? यहाँ आइसकेपछि यहाँबाट हेर्नुहोस् त, यहाँ आइसकेपछि सुरुमा यही छ त, अब दोस्रोमा के आउनुपर्छ? दोस्रोमा कहाँ गएको छ भन्नुहोस् त? दोस्रोमा यहाँ गएको छ नि, त्यही भएर यसमै भयो। ठिक छ, अब हेर्नुहोस् त, यो त बिग्रियो, यो त मिल्यो, यो दुईटा मिले।
अब यसको हेर्नुहोस्, पहिला यो कहाँ छ? यहाँ छ यो कोठा, फेरि सिधै यता आयो यो कोठा, ल हेर्नुहोस् यहाँ आयो, ठिक छ। अनि यसमा गयो, ल हेर्नुहोस्, अनि यसमा गयो, ल हेर्नुहोस्। अब कहाँ आउनु पर्छ हेर्नुहोस् त, यो कोठा एक नम्बरमा यहाँ है त, यहाँ हेर्नुहोस्, दुई नम्बरमा यता आयो सिधै, हेर्नु भएको छ पक्कै पनि, पक्कै पनि हेर्नु भएको छ। हेर्नुहोस् है, यता हेर्नुहोस्, यो कोठाको कुरा गरौँ हामी, यी यहाँ छ एक नम्बरमा, दुई नम्बरमा सिधै यता आयो, अब तिन नम्बरमा यहाँ जान्छ, यी यहाँ गयो, कर्नर कर्नर गइरहेछ। चार नम्बरमा यहाँ जान्छ, यहाँ गयो, अब पाँच नम्बरमा कहाँ जान्छ? फेरि यता आउँछ, यो कर्नरमा आउँछ, यो कर्नरमा आउँछ। त्यो भएर यो कर्नरमा आउने यो मात्रै छ है त, एमा छ, त्यो भएर A is the correct answer. ल हेर्नुहोस् त, सही विकल्प छानी खाली ठाउँ भर्नुहोस्। ल कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। यता हेर्नुहोस् त, यहाँ ए ई I you छ, पहिलो पहिलो लेटर के छ त भन्दा भवेल साउन्ड छ, ए ई आई, अब ओ आउन पर्छ, ओ आउन पर्यो नि, यो आउट भयो, यो आउट भयो, किन भन्दा ए ई I O you. अब यहाँ हेर्नुहोस्, सिडी छ, सिडी, सिडी, इएफ, जिएच, अब आउन पर्ने आइजे अनि केएल, त्यही भएर OIJ, C number is the correct answer. 11 नम्बरमा साथीहरूले दिएको क्रम श्रेणीको प्रश्न चिन्हमा कुन विकल्प उपयुक्त हुन्छ? 120, 99, 80, 63, 48, कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, यसको फरक निकालौँ त, यसको फरक यसबाट यो घटाउनुहोस्, फरक निकालौँ है त, यसबाट यो घटाउँदै लेख्दै गर्नुहोस् त। ल सबै साथीहरूले 120मा 99 घटाउनुहोस्, 120मा 99 घटाउनुहोस् त कति हुन्छ? ल भन्नुहोस्, 120मा 99 घटाउनुहोस् त कति हुन्छ साथीहरू? 100मा होइन, 100मा 20 घटाउँदा 20 भयो, कति भयो त भन्दा 21 भयो। यहाँ फरक कतिको? 21को। 99मा 80 घटाउनुहोस्, यसबाट यो घटाइदिनुहोस्, कतिको फरक? 19को फरक, यहाँ फरक 19को। फेरि 80मा 63 घटाइदिनुहोस्, 80मा 63 घटाउनुहोस्, यहाँ फरक 17को। फेरि 63मा 48 घटाउनुहोस्, 63मा 48 घटाउनुहोस्, 15को। हेर्नुहोस् त कति, 21, 19, 17, 15, फरक क्या? फर्स्ट र सेकेन्डको फरक 21, सेकेन्ड र थर्डको फरक 19, 21, 19, थर्ड र फोर्थको फरक 15, के अरे 17, 17 होइन, फोर्थ र फिफ्थको फरक 15, घट्दै गयो नि त, 21, 19, 17, 15, अब फरक कति? 13 होइन, अब कति फरक? 13। ल ओके, 13 घटाउने, त्यसो भए 48मा 13 घटाउनुहोस्, 8मा 3 5, 4मा 1 3, 35। A is the correct answer. Question number 12मा ल हेर्नुहोस् त, पेन्टरलाई हामीले एनसिजिपिआरजिपी लेखिन्छ भने रिजनलाई के लेखिन्छ? कमेन्ट गर्नु होला। यहाँ हेर्नु होला साथीहरू, सबै साथीहरू हेर्नुहोस् है त, पेन्टरलाई के लेखिन्छ यहाँ लेख्नुहोस् पहिला, PAINTER, अनि त्यसपछि पेन्टरलाई एनसिजी, एनसिजी, एनसिजी पिआरजिपी, पिआरजिपी। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो के छ? एमएनओपी, पी भनेको 16 हो, एन भनेको 14 हो, माइनस 2 रहेछ। ए भनेको 1 हो, सी भनेको 3 हो, प्लस 2 रहेछ। आई भनेको 9 हो, जी भनेको 7 हो, माइनस 2 रहेछ। एन भनेको 14 हो, पी भनेको 16 हो, प्लस 2 रहेछ। टी भनेको 20 हो, आर भनेको 18 हो, माइनस 2 रहेछ। ई भनेको 5 हो, जी भनेको 7 हो, प्लस 2 रहेछ। आर भनेको 18 हो, पी भनेको 16 हो, माइनस 2 रहेछ। हेर्नुहोस् त प्याटर्न के रहेछ, प्याटर्न के रहेछ? माइनस 2 प्लस 2 माइनस 2 प्लस 2 माइनस 2 प्लस 2 माइनस 2। त्यस्तै गरेर रिजोनलाई लेख्नुहोस्, REAREASON reason. Are भनेको 18 हो, ई भनेको 5वटा अन्डा 1 हो, यस भनेको 19 हो, ओ भनेको 15वटा, 14 नुन्न लागेको। ठिक छ। अब गर्ने के हो त? माइनस 2, पहिला माइनस 2 सुरु गर्ने, माइनस 2 प्लस 2 गर्ने क्या, पहिला दुईटा चेक गरिदिइहाल्ने।
माइनस 2 गर्दा कति हुन्छ? 16 हुन्छ। 16 भनेको त पी हो। अब पीबाट आउने सबै छ, आउट हुन सकेन, सबै पीबाट आउँछ, आउट हुन सकेन। 5 प्लस 2 7 छ, 7 भनेको जी हो। पी पछि यहाँ सी आउँछ, यो आउट, यहाँ जी छ, यहाँ जी छ, यहाँ जी छ, आउट भएन। अब 1 छ, माइनस 2 गर्ने। ल भन्नुहोस् त, 1मा माइनस 2 गर्दा के हुन्छ? कमेन्ट गर्नुहोस् सबै साथीहरूले। 1मा माइनस 2 गर्दा के भयो ल भन्नुहोस्। हो ठिक छ, वाइ लेख्नु भएको छ, गुड गुड। माइनस 2 गर्दा वाइ हुन्छ, किन भन्दा ए होइन, ए यहाँ जेड हुन्छ, यहाँ वाइ हुन्छ। ल हेर्नुहोस् त, एमा माइनस 2 गर्दा के हुन्छ? वाइ हुन्छ। त्यो भएर यहाँ अब के हुने भयो त? वाइ हुने भयो। वाइ हेर्नुहोस्, वाइ छ कि छैन? वाइ कहाँ छ? वाइ पिजिवाई पनि छ, पिजिवाई पनि छ, पिजिवाई पनि छ, सबैमा वाइ छ। ठिक छ। अब प्लस 2 गर्ने 21, 19मा 2 जोड्दा 21, 21 भनेको यु हो। यु कहाँ छ? यहाँ पनि यु छ, यहाँ यु छैन होइन, यो त आउट भइसक्यो, यु नभएपछि यहाँ यु छ। अब दुईटामा झऱ्यो। अब फेरि माइनस 2, 15मा 2 गर्दा 13, खान्न तेह्र मम भनेको हो 13, 13 भनेको यम हो, यहाँ यम छ, यहाँ छैन, त्यही भएर C is the correct answer है त। यसरी गर्नु होला, C is the correct answer, सजिलो छ। माइनस 2 प्लस 2 माइनस 2 प्लस 2 भनेर गर्नु होला। ठिक छ। ल हेर्नुहोस् त, तलका चिन्हलाई कुन नम्बरले प्रतिस्थापन गर्छ भन्छ। ल कमेन्ट गर्नुहोस्, कुन नम्बरले प्रतिस्थापन गर्छ होला? यता हेर्नुहोस् त, यस्तो यो 10 हो, यो 15 हो, यो दुईटा जोड्नुहोस् 25, यो 12 हो, 9 हो, यो जोड्नुहोस् 21, 25मा 21 घटाउनुहोस् त 4। यहाँ पनि त्यही गर्नुहोस्, यो दुईटा जोड्नुहोस् 44 हुन्छ, यो दुईटा जोड्नुहोस् 32 हुन्छ, 44मा 32 घटाउनुहोस् 12 हुन्छ, अल राइट छ। यो दुईटा जोड्नुहोस्, यहाँ 23 छ, तपाईँले देख्नु भएको छ कि छैन? 23 छ, यो 23 र 15 38 हो, यो जोड्नु 17 भयो, 27 भयो। अब 27 भनेपछि कति आन्सर? 1 1 11, 11 is the correct answer. Question number 14 मा ल हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ अरूभन्दा फरक चित्र हो भन्छ। ल कमेन्ट गर्नुहोस् त, कुन चाहिँ फरक होला? सी भन्ने साथीले मिलाउनु भएको छ, यसको आन्सर सी नै हो। किन हो? यो यता फर्क्या छ, यो यता फर्क्या छ, हेर्नुहोस् है त, यो यता फर्क्या छ, ल हेर्नुहोस्, यो यता फर्क्या छ, ल हेर्नुहोस्, फरक फरक छ नि। यो के छ? एकैतिर फर्क्या छ, ल हेर्नुहोस्, यो पनि एकैतिर फर्क्या छ कि एउटै साइडतिर, यस्ता दुईटा एउटै साइडतिर भए। यहाँ पनि अल्टर छ, यहाँ पनि अल्टर छ। C is the correct answer. किन भन्दा दुईटै एउटै साइडतिर फर्किए, दुवै एउटै साइडतिर फर्किए, त्यो भएर करेक्ट आन्सर भयो। ठिक छ। 15 नम्बर क्वेसन हेर्नुहोस् त, 5 8 6 2 714 हुन्छ अरे। 5 8 6 2, 5 8 6 2 भनेको 714 हुन्छ भने 3 4 9 8 भनेको 11 13 हुन्छ। 9 5 1 6 भनेको 156 हुन्छ। 2 7 8 5 को कति हुन्छ? हेर्नुहोस् है के छ यसमा प्याटर्न यस्तो छ, यो 5 र 2 जोड्दा 7, बिचको 8 र 6 जोड्दा 14, 5 प्लस 2 7, 8 प्लस 6 14, 3 र 8 जोड्दा 11, 4 र 9 जोड्दा 13, 9मा 6 जोड्दा 15, 5मा 1 जोड्दा 6। त्यसै गरी अब फर्स्ट र लास्ट जोड्ने हो, 2मा 5 जोड्दा 7, 7 र 8 जोड्दा 15, 715। B is the correct answer. साथीहरूले निरन्तर रूपमा जोडिएर कक्षा लिन चाहनुहुन्छ भने साथीहरूले यो नम्बरहरूमा सम्पर्क गर्ने है त। ल यो नम्बरमा सम्पर्क गर्नुहोला। ल सबै साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद दिँदै म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि बिदा हुन्छु। धन्यवाद साथीहरू है त। Thank you.